यो चाहिँ होममेड नरिवलको तेल, अनि यो चाहिँ मैले बनाएको र यो मैले बनाउँदाखेरि के के गरेँ तपाईँलाई म भिडियोमा देखाउने छु। र हामीले आफै पनि घरमा यसरी प्योर कोकोनट ओइल बनाउनु सक्दो रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। र यसको लागि चाहिँ मैले नरिवल लिएको छु र यो नरिवल चाहिँ घरमै रहेछ। अनि पापालाई सफा गर्नु लगाएँ, पापाले चाहिँ पानी छ कि छैन भनेर चेक गर्नुहुँदै थियो नि त। अन्त यसको यो झुट निकाल्नु चाहिँ अलिक साह्रो पर्छ, अन्त मैले पापालाई निकालिदिनु भने निकालिदिनु हुँदैछ पापाले।
पुरा ग्यास भइरहेको छ होला।
र यहाँबाट यो निस्केको नरिवलको पानी चाहिँ मलाई काम लाग्दैन, अन्त त्यो चाहिँ मैले आमालाई खानु भने, किनभने यो नरिवलको पानी पनि एकदम हेल्थको लागि राम्रो हुन्छ।
कस्तो रहेछ खै।
र यहाँ हेर्नुहोस् त कति फ्रेस एकदम दामी रहेछ नरिवल चाहिँ।
वाउ।
अर्को पनि धन्न सेम यस्तै खालको नै रहेछ राम्रो। र अब म चाहिँ यो दुइटाको बनाउन आँटेको, तपाईँलाई देखाउँछु। यो पनि एकदम फ्रेस छ। ए हो। र अहिले चाहिँ निकालिदिनु हुँदैछ यो नरिवल। यहाँसम्म चाहिँ पापाले मलाई हेल्प गर्नुभयो, यहाँदेखिको उता चाहिँ मै गर्छु। सबै निकालिदिनु हुँदैछ। यो चाहिँ अलिक साह्रै पर्छ यो निकाल्नु, त्यही कारणले गर्दा पापाले मै गरिदिन्छु भन्नुभयो। र सबै गरेर यति चाहिँ भयो। र यसको लागि चाहिँ यस्तो काँचै नरिवल चाहिँ चाहिन्छ भन्ने पनि छैन, तपाईँहरूले सुक्खा नरिवल पनि लिनु सक्नुहुँदो रहेछ। र यो चाहिँ मैले मजाले धोएँ। अब धोएर यसको अगाडिको प्रोसेस म तपाईँलाई देखाउँछु। र अब चाहिँ यसलाई मसिनो पिसमा काट्नुपर्छ। यो किन काटेको भन्दा चाहिँ यो चाहिँ अब हामीले मिक्सीमा हालेर ग्राइन्ड गर्नुपर्छ नि त, अनि ठुल्ठुलो हाल्यो भने चाहिँ ग्राइन्ड हुँदैन, त्यही कारणले गर्दा चाहिँ मैले यो सानो सानो बनाउँदैछु। र मैले काटिसकेँ। अब चाहिँ यो रेडी भयो मिक्सीमा हाल्नुको लागि। र यसमा चाहिँ अलिकति पानी पनि एड गर्नुपर्छ, पानी एड गरेन भने त्यो मजाले ग्राइन्ड हुँदैन। अन्त पानी एड गरेर अब चाहिँ गर्नुपर्ने हुन्छ, स्वाइँ स्वाइँ पारिदिनुपर्छ अब मजाले। र यतिको भइसकेपछि चाहिँ हामीले निकाल्नुपर्छ। यो चाहिँ मजाले पेस्ट भएको छ। अब यसको लागि चाहिँ एउटा भाँडा चाहिन्छ, अनि भाँडामा चाहिँ मजाले यसरी लुगा राख्नुपर्छ। यो लुगा चाहिँ किन राखेको भने चाहिँ म तपाईँलाई देखाउँछु। अहिलेको पेस्टलाई चाहिँ यसरी यहाँ माथिबाट हालेर मजाले निचोर्नु पर्ने हुन्छ। यहाँबाट चाहिँ यसरी कोकोनटको यो निस्किन्छ, नरिवलको अघि पेस्ट गरेको सबै निचोर्नुपर्छ मजाले। र सबै गरेर यति भएको छ। र यसलाई चाहिँ ओभरनाइट फ्रिजमा राख्नुपर्छ। अनि यो चाहिँ लु अब मैले ओभरनाइट राखिसकेको थिएँ, अन्त निकालेको तपाईँलाई देखाउँछु के हुन्छ भनेर यहाँ चाहिँ। र ओभरनाइट फ्रिजमा राख्दा चाहिँ यो चाहिँ माथि माथि चाहिँ जुन चाहिँ मलाई चाहिन्छ तेल बनाउनुको लागि त्यो चाहिँ अलग्गै छुट्टिरहेको हुन्छ र मुनि मुनि चाहिँ पानी गएको हुन्छ। र यो माथि माथिको चाहिँ मैले अलग्गै निकालेर चाहिँ एउटा भाँडामा राख्नुपर्छ बिस्तारै, किनभने यो बल्ल बल्ल अब यसरी जम्मेको छ, पानीसँग मिक्स हुनु भएन नि त, अनि त्यही भएर निकाल्दैछु। चम्मचले अलिक कम्ती कम्ती आएर सबै फुटेकोले गर्दा मैले यसले चलो निकाल्दैछु अहिले। र अब यसलाई चाहिँ मैले पकाउनुपर्छ। यतिको चाहिँ भएको छ यो। र मैले यहाँ कराई लिएँ। अब यसमा चाहिँ मजाले पकाउनुपर्छ यसलाई। यसलाई चाहिँ टाइम टाइममा चलाउँदै गर्नुपर्छ, चलाउँदै पकाउनुपर्छ। र यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ। जति पाक्दै जान्छ उति सुक्दै जान्छ र तेल त्यसरी निस्किँदै जान्छ। यो अलिक कम्ती भयो पकाउँदा पकाउँदै। अब यहीँबाट अलिअलि तेल छुट्टिँदैछ, देख्नुहुँदैछ तपाईँले। म तपाईँलाई देखाइ पनि दिन्छु, हेर्नुहोस् ल। यहाँनिर देख्नुहुँदैछ अलिअलि तेल देख्दैछ। अब यसरी कम्ती सुक्दै जान्छ यो, तर चलाउँदै गर्नुपर्छ किनभने यो कराईमा टालिने डर हुन्छ। तपाईँलाई देखाउँछु ल म। यतिको तेल चाहिँ भयो, यो मजाले पाकिसकेको छ। अब तेल निस्किँदैछ, स्मेल पनि मिठो आइरहेको छ यो चाहिँ। ल यो चाहिँ अब रेडी भयो र यसरी छुट्टिन्छ। र यो कराईमा टाल्यो भनेर चाहिँ केही हुँदैन, यो कराईको चाहिँ धुँदाखेरि मजाले गइहाल्दो रहेछ। र अब चाहिँ यसलाई निकाल्ने टाइम पनि भयो। र यसमा अब एउटा बटुका लिनुहोस् अनि यो चिया तार्ने चाल्नीमा चाहिँ तार्नुपर्छ यो तेल।
हेर्नुहोस् ल। र अब चाहिँ यसलाई यसरी तार्नुपर्छ। हुनु चाहिँ कम्ती हुँदो रहेछ यो दुईवटा नरिवलको चाहिँ यति भयो। त्यही भएर पनि त्यो प्योर कोकोनट ओइल चाहिँ महँगो भएको होला सायद, मलाई चाहिँ त्यस्तै लाग्यो। मैले चाहिँ बेसी हुन्छ होला भनेर सोचेको थिएँ, तर यति नै भयो। तर यो पनि काफी नै हो। र यसरी निकालेँ मैले चाहिँ त्यसलाई यसरी अलग अलग गरेँ। यो माथिको यो डढेकोहरू चाहिँ नझरोस् भनेर अलग्गै चाल्नीमा चालेर निकालेको। र मलाई चाहिँ यो किन चाहिरहेको छ भन्दा चाहिँ मलाई केही खानेकुरामा चाहिँ एड गर्नु छ यो नरिवलको तेल, त्यही भएर चाहिँ मलाई चाहिएको थियो। यहाँ बजारमा चाहिँ मुस्किल पर्दो रहेछ पाउनु, अब अनलाइन मगाउँदा त कहिले कहिले भनेर चाहिँ लु म आफै घरमै ट्राई गर्छु भनेर चाहिँ बनाएको थिएँ, हुन्छ कि हुँदैनमा, तर भयो, खुसी लाग्यो। र यी यति चाहिँ भयो तेल चाहिँ। र मलाई चाहिएको नरिवलको तेल चाहिँ मैले बनाएँ। अनि यसरी नै आफै पनि घरमा बनाउनु सक्दै रहेछ भन्ने चाहिँ थाहा भयो मलाई यहाँबाट। र तपाईँहरू पनि ट्राई गर्नुहोस्। र आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Bye bye.